गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्ध अन्तत वैधानिक रूपबाटै, कानुनी रूपबाटै अन्त्य भएको छ। एलिना चौहानको मुद्दा अनुसार सम्बन्ध विच्छेदको मुद्दा सफल भइसकेपछि एलिनाले एउटा सामाजिक सञ्जालमा अत्यन्तै भावुक, व्यङ्ग्यात्मक र बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो एउटा चाहिँ अत्यन्तै मार्मिक मन्तव्य पनि उनले चाहिँ दिएकी छिन् सामाजिक सञ्जालमा। एलिनाले आज सामाजिक सञ्जालमा लेखेका ती पोस्टहरू अनि उनले विष्णुलाई दिएका सन्देशहरूले विष्णु सापकोटालाई जिन्दगीभरि पोल्ने पक्कै हुन्छ। किनभने यसमा यस्तो तरिकाले उनले प्रस्तुत गरेकी छिन् कि अग्निको साक्षीको महत्त्व के हुन्छ, प्रेमको महत्त्व के हुन्छ, धन सम्पत्ति जाबोको महत्त्व के हो प्रेमको अगाडि भने जस्ता कुराहरूमा रसिलो, कसिलो र कडा व्यङ्ग्य पनि यो चाहिँ उनको पोस्टभित्र आउँदछ। एलिनाले फेसबुकमा लेखेको पोस्टलाई जस्ताको तस्तै यहाँ पढौँ है त। प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाइएका हातभरिका चुरा अनि छिन छिन आवाज अझै उस्तै छन्। एक किसिमले यो गाना गीत जस्तो छ कि यसैलाई गीत बनाउन सकिन्छ। भोलि उनले यो गीत गाउन पनि सक्छिन्। वडा कार्यालयमा गएर बनाइएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। ल हेर्नुहोस् त कस्तो व्यङ्ग्य छ यहाँनिर। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भावनालाई मात्र थाहा छ, भगवानलाई मात्र थाहा छ। जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो बाटो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना। हुन त एक किसिमले सम्बन्ध विच्छेद भइसकेपछि त्यो श्रीमान या श्रीमती एक किसिमको धेरै टाढाको वस्तु बन्न जान्छ व्यक्तिहरूको लागि, मानिसहरूको लागि। तर सबै पैसा सम्पत्ति विष्णुलाई नै छोडिदिएर एलिनाले तिमी सम्पत्तिकै लागि किरा हौ, तिमी माया भावना यो सारा प्रेम भन्ने कुरा बुझ्न सक्दैनौ, त्यसले गर्दा खाऊ पिउ, राम्रो जिन्दगी बिताऊ भनेर चाहिँ उनले भनेको यहाँनिर देखिन्छ। अब एलिना चौहान बहिनीलाई अहिले हालसालै केही वाद विवादहरू पनि आइरहेको थियो, पारिश्रमिक ठगी इत्यादिको कुराहरूलाई लिएर उनले मुखतोड जवाफहरू पनि दिएकी छिन्। अब उनलाई आगामी दिनमा उनको चाहिँ जीवनको सफलता, उन्नति, प्रगति र चौतर्फी मान मर्यादा अझ बढ्दै जाओस्। उनका राम्रा राम्रा अत्यन्तै कण्ठप्रिय गानाहरू हामीले गुनगुनाउनै पर्ने किसिमका गीत सङ्गीतहरू आइरहन्। हार्दिक हार्दिक शुभकामना छ। उनले आफ्नो पोस्टमा विष्णुका हातहरू मात्रै हालेकी छिन्, उसको विष्णुको पुरा अनुहार हालेकी छैनन्। काटेर हात सिन्दुर हाल्दै गरेको, अरू चुराहरू लगाइदिँदै गरेको इत्यादि त्यो भनी हालेकी छिन् सामाजिक सञ्जालको पोस्टमा। गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्ध अन्तत वैधानिक रूपबाटै, कानुनी रूपबाटै अन्त्य भएको छ। एलिना चौहानको मुद्दा अनुसार सम्बन्ध विच्छेदको मुद्दा सफल भइसकेपछि एलिनाले एउटा सामाजिक सञ्जालमा अत्यन्तै भावुक, व्यङ्ग्यात्मक र बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो एउटा चाहिँ अत्यन्तै मार्मिक मन्तव्य पनि उनले चाहिँ दिएकी छिन् सामाजिक सञ्जालमा। एलिनाले आज सामाजिक सञ्जालमा लेखेका ती पोस्टहरू अनि उनले विष्णुलाई दिएका सन्देशहरूले विष्णु सापकोटालाई जिन्दगीभरि पोल्ने पक्कै हुन्छ। किनभने यसमा यस्तो तरिकाले उनले प्रस्तुत गरेकी छिन् कि अग्निको साक्षीको महत्त्व के हुन्छ, प्रेमको महत्त्व के हुन्छ, धन सम्पत्ति जाबोको महत्त्व के हो प्रेमको अगाडि भने जस्ता कुराहरूमा रसिलो, कसिलो र कडा व्यङ्ग्य पनि यो चाहिँ उनको पोस्टभित्र आउँदछ। एलिनाले फेसबुकमा लेखेको पोस्टलाई जस्ताको तस्तै यहाँ पढौँ है त। प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाइएका हातभरिका चुरा अनि छिन छिन आवाज अझै उस्तै छन्। एक किसिमले यो गाना गीत जस्तो छ कि यसैलाई गीत बनाउन सकिन्छ। भोलि उनले यो गीत गाउन पनि सक्छिन्। वडा कार्यालयमा गएर बनाइएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। ल हेर्नुहोस् त कस्तो व्यङ्ग्य छ यहाँनिर। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भावनालाई मात्र थाहा छ, भगवानलाई मात्र थाहा छ। जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो बाटो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना। हुन त एक किसिमले सम्बन्ध विच्छेद भइसकेपछि त्यो श्रीमान या श्रीमती एक किसिमको धेरै टाढाको वस्तु बन्न जान्छ व्यक्तिहरूको लागि, मानिसहरूको लागि। तर सबै पैसा सम्पत्ति विष्णुलाई नै छोडिदिएर एलिनाले तिमी सम्पत्तिकै लागि किरा हौ, तिमी माया भावना यो सारा प्रेम भन्ने कुरा बुझ्न सक्दैनौ, त्यसले गर्दा खाऊ पिउ, राम्रो जिन्दगी बिताऊ भनेर चाहिँ उनले भनेको यहाँनिर देखिन्छ। अब एलिना चौहान बहिनीलाई अहिले हालसालै केही वाद विवादहरू पनि आइरहेको थियो, पारिश्रमिक ठगी इत्यादिको कुराहरूलाई लिएर उनले मुखतोड जवाफहरू पनि दिएकी छिन्। अब उनलाई आगामी दिनमा उनको चाहिँ जीवनको सफलता, उन्नति, प्रगति र चौतर्फी मान मर्यादा अझ बढ्दै जाओस्। उनका राम्रा राम्रा अत्यन्तै कण्ठप्रिय गानाहरू हामीले गुनगुनाउनै पर्ने किसिमका गीत सङ्गीतहरू आइरहन्। हार्दिक हार्दिक शुभकामना छ। उनले आफ्नो पोस्टमा विष्णुका हातहरू मात्रै हालेकी छिन्, उसको विष्णुको पुरा अनुहार हालेकी छैनन्। काटेर हात सिन्दुर हाल्दै गरेको, अरू चुराहरू लगाइदिँदै गरेको इत्यादि त्यो भनी हालेकी छिन् सामाजिक सञ्जालको पोस्टमा।